नमस्कार साथीहरू, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डा. मधु रेग्मी कृष्ण, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। ज्योतिष टिप्स अन्तर्गत केही कुरा लिएर आएको छु, ध्यानपूर्वक सुन्नुहोला। यदि तपाईँ भूमि सम्बन्धित व्यापार गर्नुहुन्छ, स्वास्थ्य सम्बन्धित व्यापार गर्नुहुन्छ अथवा तपाईँ चाहिँ मालपोतमा हुनुहुन्छ, जमिन किन्ने काम गर्दै हुनुहुन्छ भने यो समयमा जमिन किन्ने काम गर्दै हुनुहुन्छ, मेडिकल सम्बन्धित काम इत्यादि कामहरू गर्दै हुनुहुन्छ भने तपाईँले विशेष गरेर चैत्र 14 गतेसम्म चाहिँ विशेष सावधान रहनुहोला। यो समयमा जमिन बेच्ने, जमिन किन्ने, मेडिकल सम्बन्धित कुरामा चाहिँ आफूले विशेष गरेर ख्याल गर्नुपर्दछ। 9 अङ्कमा चाहिँ मङ्गलको साथमा केतु ग्रह बसेका कारणले मङ्गल केतुको संयोगले तपाईको लागि यो समय अप्ठ्यारो पर्न सक्छ। जमिन लिन खोज्नु भएको छ भने विवाद पर्न सक्छ र विवादित जमिन पनि पर्न सक्छ। यदि तपाईँ चाहिँ जमिन बेच्दै हुनुहुन्छ भने तपाईलाई जति मूल्य छ त्यति मूल्य चाहिँ नमिलेर अलिक कम मूल्यमा आफूलाई चाहिँ घाटा हुने मूल्य चाहिँ पाउन सक्नुहुन्छ अथवा तपाईँ मेडिकल क्षेत्रमा हुनुहुन्छ भने यो क्षेत्रमा पनि तपाईको लागि घाटा हुने गर्दछ। त्यही भएर चैत्र 14 गतेसम्म चाहिँ विशेष सावधानी अपनाउनुहोला। 14 गतेपछि चाहिँ चैत्र 14 गतेपछि चाहिँ यही लाइनवाला व्यक्तिहरूलाई मेडिकल होस् तथा भूमि सम्बन्धित होस्, जमिन किन्ने बेच्ने दुईटै कामको लागि चाहिँ यो चैत्र 15 गते पछि मात्र चाहिँ आफ्नो लागि चाहिँ स्पेसल मङ्गल ग्रहको मकर राशिमा प्रवेश सहित आफूलाई चाहिँ राम्रो स्थिति आउनेछ, परिवर्तन आउनेछ। त्यो समयमा चाहिँ जमिन लिने अथवा बेच्ने काम गर्नुभयो भने तपाईँको लागि फाइदा हुनेछ दुईटैलाई। र मेडिकल सम्बन्धित क्षेत्रमा पनि तपाईँको लागि यो समयमा चैत्र 15 गते पछि मात्रै आफ्नो काम सुरु गर्न छ अथवा अन्य कुराहरूमा चाहिँ राम्रो पक्ष आउनेछ। त्यही भएर जे काम गर्नु छ यो मेडिकल सम्बन्धित अथवा मालपोत सम्बन्धित अथवा भूमि सम्बन्धित कुनै पनि क्षेत्रमा चाहिँ चैत्र 15 गतेपछि मात्र आफ्नो काम अगाडि बढाउनुहोला।